यस समय तपाईहरुको गार्डनमा पनि जिरेनियम यसरी नै ढकमक्क फुलिरहेको होला। यदि फुलेको छैन भने चाहिँ तपाईहरुले हाम्रो फूलबारीमा जिरेनियममाथि धेरै भिडियोहरू अपलोड भइसकेको छ। सबै समस्याहरूलाई लिएर यसमा धेरै फूल फुलाउनु के गर्नु भनेर त्यो भिडियोहरू अवश्य हेर्नुहोस् होला। आजको यस भिडियोमा चाहिँ हामी तपाईहरुलाई अस्ति फेब्रुअरीमा राखेको यस जिरेनियमको कटिङहरू के भयो त्यसको अपडेट दिन गइरहेका छौँ। त भिडियो अन्तसम्म बसेर हेर्नुहोला, भिडियो एकदमै रोचक र जानकारीमूलक छ। कटिङहरू कति दिनमा सर्छ र सरेपछि चाहिँ त्यसलाई कस्तो माटो मिश्रण बनाएर रोप्नुपर्ने ताकि त्यसमा फुलहरू फुल्नु छिटै नै सुरु गरोस्, त्यो पनि आजको भिडियोमा तपाईहरुले हेर्नु पाउनुहुनेछ। त आउनु सुरु गरौँ। यो चाहिँ हामीसित जिरेनियमको नयाँ भेराइटीहरू जति पनि छ, तपाईहरुले जुन चाहिँ धेरै डिमान्ड गरिरहनु भएको थियो त्यो भेराइटीहरूको कटिङ हामीले राखेका हौँ फेब्रुअरी महिनामा। र तपाईहरुलाई त्यति बेला हाम्रो फूलबारीमा हामीले भिडियो अपलोड गरेर पनि देखाएका थियौँ कि योपालि चाहिँ हामीले कटिङहरू कसरी राखेका छौँ भनेर। र तपाईहरुले त्यो भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो अवश्य हेर्नुहोला। 100% एउटा पनि कटिङ बिग्रिएन, एउटा पनि कटिङ सुकेन, डन्ठा पनि जुन चाहिँ हामीले गाडेका थियौँ त्यो डन्ठाबाट पनि नयाँ पौलाहरू पलाएको छ। र यो कटिङहरू चाहिँ आज तपाईहरुलाई हामीले उखालेर देखाउनेछौँ, यसमा जराहरू कस्तो आयो भनेर। फुलहरू पनि देख्न थालेको छ यो कटिङमा चाहिँ। र यो कटिङहरू उखाल्नु अगाडि चाहिँ हामीले पानी दिइरहेको छौँ। यसरी पानी दियो भने चाहिँ कटिङहरू सजिलैसँगले उख्लिन्छ, त्यसको जराहरू आएको छ भने चाहिँ जराहरू चाहिँ चुडिँदैन। र सुक्खा माटोमा तपाईहरुले जराहरूसँगै उखाल्नु भयो भने चाहिँ जराहरू चुडिनु पनि सक्छ। ल हेरौँ है त कटिङहरूको जराहरू कस्तो प्रकारले आएको छ, यसको जरा आएको छ कि आएको छैन भनेर। र उखाल्दाखेरि त उखाल्नु साह्रो परिरहेको छ र तपाईहरुले देखिरहनु भएको छ यसको जराहरू आइसकेको छ, एकदमै राम्रो जरा आएको छ। र कटिङहरू राखेपछि चाहिँ अत्तालिएर चाहिँ उखाल्नु हुँदैन। युट्युबमा धेरै भिडियो छ जसमा चाहिँ 15 दिनमा कटिङमा जरा आउँछ, 15 दिनमा कटिङ रेडी हुन्छ भनेर। कटिङलाई टाइम दिनुहोस्, यसमा राम्रो जरा आउनु हो भने, यसमा राम्रो विकास हुनु हो भने त्यसलाई 1.5-2 महिनासम्म राखिदिनुहोस्। 1.5-2 महिनासम्म तपाईँले कटिङलाई राखिदिनु भयो भने चाहिँ त्यसमा जराहरू एकदमै राम्रो आउँछ, नयाँ पौलाहरू पनि पलाइसकेको हुन्छ। र तपाईँहरूले त्यस्तो कटिङ उखालेर सार्नुभयो भने चाहिँ त्यस्तो कटिङबाट चाहिँ छिट्टो फुल फुल्छ र त्यो कटिङहरू मर्दैन पनि। अब 15 दिन 20 दिनमा चाहिँ भर्खर एउटा दुईटा जराहरू मात्रै आएको हुन्छ र तपाईँहरूले त्यो कटिङलाई उखालेर सार्दाखेरि नसर्नु पनि सक्छ। कटिङहरूलाई टाइम दिनुहोस्, राम्रो टाइम दिएर त्यसमा राम्रो जराहरूको विकास भएपछि मात्रै तपाईँहरूले उखालेर कटिङलाई नयाँ पटमा नयाँ माटो मिश्रण बनाएर तपाईँहरूले सार्नुहोस्। तपाईहरूको जानकारीको निम्ति फेरि बताइरहेको छु, हामीले जिरेनियमको कटिङ लिएका थियौँ। जिरेनियमको कटिङहरू लिइसकेपछि त्यसलाई हामीले पानीमा भिजायौँ 2-3 घन्टासम्म। त्यसपछि चाहिँ हामीले यसको कटिङ राख्नुको निम्ति माटो मिश्रण तयार गऱ्यौँ। माटो मिश्रणमा चाहिँ हामीले बलुवा, कोकोपिट र पर्लाइट मिलायौँ र त्यसमा चाहिँ हामीले डिएपी पनि हाल्यौँ र कटिङमा चाहिँ हामीले रुटिङ हर्मोन लगाएर रोपेका थियौँ। सबै कटिङहरू नै चल्यो, तपाईँहरूले देख्नुहुन्छ कोही कटिङमा त फुलहरू पनि फुल्न सुरु भइसकेको छ। र तपाईँहरूले देख्नुभयो हामीले जति पनि कटिङहरू राखेका थियौँ सबै कटिङहरूमा रुटिङ भइसकेको छ। र अब चाहिँ यस कटिङहरूलाई हामी नयाँ माटो मिश्रण तयार गरेर नयाँ पटमा चाहिँ रोप्न गइरहेका छौँ। र आउने दिनहरूमा यसमा तपाईँहरूले फुल फुलेको पनि देख्नु सक्नुहुनेछ। त्यसै कारणले हामीले जति पनि भिडियोहरू बनाएर हाम्रो फूलबारीमा अपलोड गर्छौँ तपाईँहरूले राम्रो हेर्नुहोस् र तपाईँहरू पनि त्यसै गरी आफै घरमा नै कटिङहरू राख्न सिक्नुहोस्। यस बिरुवाहरूलाई रोप्नको निम्ति हामीले यहाँ माटो मिश्रण तयार गरिरहेका छौँ। माटो मिश्रण तयार गर्नुको निम्ति चाहिँ हामीले यहाँ 40% चाहिँ जङ्गली मलको प्रयोग गरेका छौँ, 30% बलौटे माटोको प्रयोग गरेका छौँ, साथै 30% चाहिँ सडेको गाईको मलको प्रयोग गरेका छौँ। मैले यहाँ फन्जिसाइड पनि मिलाइरहेको छु। एउटा गमलाको निम्ति आधा ग्राम जस्तो फन्जिसाइड मिलाइरहेको छ। अहिले गमलाको साइज चाहिँ हामीले ठुलो चलाएका छैनौँ, सानो नै चलाउँछौँ। र यसमा अलिकति मैले जिप्सम पाउडर पनि मिलाएँ, सेतो सेतो देख्नुभएको चाहिँ जिप्सम पाउडर हो। अब यो माटो मिश्रणलाई राम्रो फिटिदिन्छौँ हामीले। यसलाई फिटेर चाहिँ हामीले यो जिरेनियमको नयाँ सरेको बिरुवाहरूलाई चाहिँ हामी रोप्नेछौँ। र हामीले माटो मिश्रणमा पनि पैसा एकदमै कम्ती खर्च गरेका छौँ। यो माटो मिश्रणमा हामीले पहिला मल किन्दा मात्रै पैसा खर्च गरेका छौँ, गाईको मलमा मात्रै। त्यो गाईको मल चाहिँ 2 वर्ष सडाएर राखेका छौँ। र त्यसपछि जङ्गली मल हाम्रोमा फ्रीमा पाउँछ, माटो हाम्रोमा फ्रीमा पाउँछ। र हामीले गार्डनिङ गर्दा चाहिँ एकदमै कम्ती खर्च गर्छौँ र जति सक्दो कटिङहरू आफै राख्छौँ, किन्दैनौँ। जति सक्दो सिडहरू आफै कलेक्ट गर्छौँ, किन्दैनौँ। त्यसै कारणले गार्डनिङ चाहिँ हाम्रो लागि एकदमै सस्तो भएर जान्छौँ। गमलाहरू पनि हामी महँगो महँगो चलाउँदैनौँ। हाम्रो भिडियोमा तपाईँले देख्नुभएकै छौँ, हामीले प्लास्टिकको पोली ब्यागहरू मात्रै चलाउँछौँ र माटोहरू पनि यसरी सस्तो सस्तो मात्रै चलाउँछौँ र सबै हामीले कम्ती खर्चमै गार्डनिङ गर्ने गरेका छौँ। र अब चाहिँ हामीले यस बिरुवाहरूलाई रोप्नको निम्ति चाहिँ 4 इन्चीको पोली ब्यागको प्रयोग गरिरहेको छौँ। यो पोली ब्यागमा पहिला नै हामीले फुलहरू रोपेका थियौँ र फुलहरू योबाट चाहिँ फुलिसकेपछि यो पोली ब्यागलाई हामीले घाममा सुकाएर त्यहाँबाट माटो मिश्रण निकालेर त्यही पोली ब्यागलाई राखेका थियौँ र त्यही पोली ब्यागमा चाहिँ हामीले यस जिरेनियमका नयाँ बिरुवाहरूलाई रोपिरहेका छौँ। र पोली ब्यागमा चाहिँ बेसी भएको पानी छिर्ने दुलोहरू चाहिँ धेरै मात्रामा राख्नुपर्छ र माटो मिश्रण एकदमै हल्का छ। मैले भनिरहेको छु बारम्बार हिजो आजको भिडियोमा कि माटो मिश्रण गमलामा भर्दाखेरि चाहिँ एकदमै टाइट प्रकारले भर्नुहोस्। तपाईँहरूले माटो मिश्रण हल्का तयार गर्नुहोस्, मलिलो तयार गर्नुहोस्, वेल ड्रेनिङ तयार गर्नुहोस् र जब पनि गमलामा तपाईँहरूले माटो मिश्रण भरिरहनु भएको हुन्छ त्यति बेला चाहिँ खाँदी खाँदी माटो मिश्रण भर्नुहोस्, त्यसको पनि फाइदा हुन्छ। अब चाहिँ हामीले माटो मिश्रण गमलामा भरिसकेका छौँ र गमलामा माटो मिश्रण भरिसकेपछि चाहिँ यसमा हामी पानी दिन्छौँ र बिरुवा रोपिसकेर चाहिँ पानी हाल्दैन, बिरुवा रोप्नु अगाडि नै पानी दिन्छौँ। त्यसो गर्दाखेरि अर्को फाइदा छ कि फाइदा चाहिँ के हो भन्दाखेरि चाहिँ अब बिरुवाको पत्ताहरूमा पानी पर्दैन, बिरुवाको पत्ताहरूमा पानी परेन भने चाहिँ बिरुवाको पातहरू पहेँलो हुँदैन, एकदमै राम्रो विकास हुन्छ बिरुवाको। र फर्टिलाइजर पनि माटो मिश्रणमा चाहिँ धेरै नमिसाउनु, फर्टिलाइजर धेरै मिसाउँदा माटो मिश्रणमा र फुलिहाल्छ, बोटहरूको विकास एकदमै राम्रो हुन्छ भन्ने चाहिँ होइन। अहिले फर्टिलाइजर चाहिँदैन यसलाई। र हामीले पानी हालेको 4-5 घन्टा बाद चाहिँ साँझ पाखामा, अहिले काम चाहिँ हामीले सबै कामहरू फुल रोप्ने कामहरू चाहिँ साँझ पाखामा गरिरहेको छौँ। साँझ पाखामा चाहिँ अब यो जिरेनियमको नयाँ सरेको बिरुवाहरूलाई चाहिँ 4 इन्चीको पटमा रोपिरहेको छौँ। यसलाई रोप्नुको लागि हामीले माटो भरिएको पट लियो, त्यसमा जग्गा बनाइदियो, यसको जरा कति आएको छ त्यही अनुसारले हातले यसरी जग्गा बनाइदियो र थपक्कै यसको जरालाई चाहिँ यहाँ दुलोमा राख्यो र वरिपरि हल्कासँगले पुरिदियो। यसको पातहरू पनि पुर्नु हुँदैन, यसको जराहरू पनि तपाईँले चुडाउनु हुँदैन। र यो यत्तिकै अब 1.5-2 महिनामा यसमा फुलहरू फुल्नु सुरु गर्दछ। जिरेनियमको चाहिँ हामीसित धेरै डिमान्ड आइरहेको थियो र जति पनि हामीले जिरेनियमको कटिङहरू राखेका थियौँ सबै अर्डर भइसकेका छौँ भइसकेको छ र कतिपय त लगी पनि सकेको छ। हामीसँग अब चाहिँ जिरेनियमको कटिङहरू एकदमै कम्ती छ र एकदमै कम्ती मात्रामा हामी सेल गर्छौँ र एकदमै कम्ती मात्रामा राख्छौँ। जति घरमा रोपिसकेर उब्रेका छ त्यो मात्रै हामी सेल गर्छौँ, हामीले सेल चाहिँ गर्दैनौँ र वरिपरि मात्रै सेल गर्छौँ। तपाईँहरूको जानकारीको निम्ति हामीले बताइरहेका छौँ। यो चाहिँ हाम्रा कतिपय सब्सक्राइबरहरू भन्नुहुन्छ, दाइ फुलहरू रोप्नु पनि मनै मर्यो भनेर। र मैले सोधेँ किन मन मर्यो भन्दाखेरि उहाँहरू भन्नुहुन्छ फुलहरूको दामहरू एकदमै महँगो पर्न जान्छ, साथै भनेको जस्तै फुलहरू राम्रो क्वालिटीको पनि आउँदैन भनेर। र साथीहरू डिमोटिभेट नहुनुहोस्, तपाईँहरूसित हामी छौँ र तपाईँहरू आफैले नै घरमा नै कटिङ राख्नु सिक्नुहोस्, सिडहरू कलेक्ट गरेर राख्नु सिक्नुहोस्। त्यसो गर्दा चाहिँ घरिघरि किनिरहनु परेन। फर्टिलाइजरहरूको प्रयोग एकदमै कम्ती मात्रामा गर्नुहोस् र आजकल हामीले फर्टिलाइजरहरू एकदमै कम्ती मात्रामा प्रयोग गरिरहेको छौँ, तपाईँले हेरिरहनु भएको छ। र गमलाहरू पनि महँगो महँगो नकिन्नुहोस्, सस्तो गमलाहरू किन्नुहोस् र घरिघरि चलाउनु सक्ने गमलाहरू किन्नुहोस्। माटो मिश्रण पनि हेर्नुहोस्, हामीले एकदमै सस्तो माटो मिश्रण चलाइरहेको छौँ। जब तपाईँले कटिङ राख्नु, सिडहरू राख्नु घरमै सिक्नुहुन्छ तब गार्डनिङ मजा पनि आउँछ र घरिघरि तपाईँले किनिरहनु परेन। अर्को कुरा, ठिक समयमा तपाईँहरूले ठिक प्लान्टहरू किन्नुहोस् जग्गाको हिसाबले। अब तपाईँहरू कुन चाहिँ जग्गामा हुनुहुन्छ त्यही जग्गा अनुसार तपाईँले प्लान्ट किन्नुहोस्। अब गर्मीमा बस्नु हुँदैछ भने, मधेस एरियामा बस्नु हुँदैछ भने मधेस एरियामा फुल्ने फुलहरू किन्नुहोस्, पहाडी इलाकामा बस्नु हुँदैछ भने पहाडी इलाकामा फुल्ने फुलहरू किन्नुहोस्। अब तपाईँहरू बस्नुहुन्छ एकदमै गर्मी ठाउँमा मधेसमा र बाहिरबाट इजिलिया मगाएर ल्याउँछ बेच्नेले, उहाँहरूले इजिलिया मधेसको मान्छेलाई डङ्की डङ्क बेचिदिन्छ र इजिलिया त गर्मीमा मर्छ, सबले त बचाउनु सक्दैन, सबै त एक्सपर्ट हुँदैन। र बुझेर जानेर किन्नुहोस्। मधेसमा हुनुहुन्छ भने यति बेला इजिलियाहरू नकिन्नुहोस्। बेगुनिया रोपेको हामीले देखाइरहेको छौँ, बेगुनिया चाहिँ यति बेला हिल स्टेसनमा राम्रो हुन्छ। मधेसमा हुनुहुन्छ भने बेगुनियाहरू नकिन्नुहोस्। एक्सपर्टहरू जसले एकदमै फुलहरू बेसी रोप्छ, उनीहरू धेरै सालदेखि गार्डनिङ गरिरहेको छ, उहाँहरूले त सकिहाल्छ, उहाँहरूले रोपिहाल्छ। र तपाईँहरू चाहिँ यदि भर्खर गार्डनिङ स्टार्ट गर्नुहुँदैछ भने, त्यति आइडिया छ भने त्यो जग्गामा नहुने, गर्मीमा नहुने फुलहरू चाहिँ तपाईँहरूले नकिन्नुहोस्। त्यस्तै प्रकारले गर्मीमा मात्रै हुने तर तपाईँहरू ठन्डामा बस्नुहुन्छ भने त्यस्तो किसिमको फुलहरू पनि नकिन्नुहोस्। र तपाईहरुसित गफ गर्दा गफ गर्दै के छिटो हामीले यो जिरेनियमको बिरुवाहरूलाई पनि रोपिसक्यौँ र अब यसलाई चाहिँ हामीले 15 दिनको निम्ति चाहिँ छायामा राखिदिन्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो परोस् तर सिधै घामले चाहिँ नभेटोस्। 15 दिन बादमा चाहिँ निकालेर चाहिँ यसलाई हामी यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ 1-2 घन्टाको मात्रै घाम भेटियोस्, बिहान पाखा कि साँझ पाखा, दिउँसोको घाम चाहिँ नभेटियोस्। हामी पहाडी इलाकामा बस्छौँ तर पनि घाम एकदमै बेसी लागिरहेको छ, त्यसै कारणले चाहिँ यसलाई चाहिँ दिउँसोको चर्को घामले चाहिँ भेट्नु भएन। समय समयमा यसलाई हामीले पानी दिइरहन्छौँ र साथै यसमा हामीले निम ओइलको प्रयोग पनि गरिरहनेछौँ समय समयमा। यसको अपडेट तपाईँहरूलाई म दिइरहनेछु। यो चाहिँ घरको निम्ति रोपेको हामीले यो बिरुवाहरू चाहिँ। र कुनै पनि तपाईँहरूको समस्याहरू छ भने, सुझावहरू छ भने हाम्रो फुलबारीलाई तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। हामी फेसबुकमा र इन्स्टाग्राममा पनि छौँ, तपाईँहरूले हामीलाई फेसबुक र इन्स्टाग्राममा पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। आजको निम्ति बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।